एभ्रिवान, छोरले नमस्ते, welcome back. 9 month, after 9 month पछि मेरो भ्लगमा स्वागत छ सबैजनालाई। म मनिषा थापा मगर। I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला है। अब कतिजनाले त बिर्सि पनि सक्नुभयो होला, यत्रो 9 मन्थ होइन, 9 मन्थ पछि ब्याक हुनु भनेको थोरो टाइम होइन नि, यति धेरै टाइम, लङ टाइम हो नि त होइन। लङ टाइम पछि नै बल्ल भ्लग आज स्टार्ट गर्दैछु। ग्याप हुनु पनि अब अल्छी लागेरै हो मलाई, रिजन छ होइन। त्यसै तपाईँहरूलाई त्यो चाहिँ सरप्राइज, भिडियो हेर्दै गर्नुहोला। र यति पहिला कति धेरै माया गरिदिनुहुन्थ्यो है सबैजनाले, अब फेरि ब्याक भएको छु, फेरि पनि माया गरिदिनु होला भन्दै म चाहिँ भ्लग स्टार्ट गर्छु। आज के के गराउँछु त्यो हेर्दै जानुहोला, सरप्राइज है त। धानको फाँट। दसैँ तिहार आउन लागिसके, दोस्रो फुल्दैछ यता, यस्तो राम्रो फुलेको। हेलो, आज बेबी आउने दिन, बेबी आउन हतार गरेर यता हार्टबिट चेक गर्दैछु। बेबी चाहिँ केटी छ, आउन चाहिँ मानेन, आज हातमा लिने भनेको नआउने रे आज। आज डेट हुने मान्छे आनन्द छ। चल्यो। नाचेछ नानी त। अब 30 मिनट। खै म तपाईँलाई खिच्छु।
मलाई किन खिच्नु?
क्वेसन गर्छ आफूलाई। बाबा बन्दा तपाईँलाई कस्तो फिल भइरहेछ?
बाबा बन्दा रमाइलो छ, रमाइलो पनि फिल भइरहेछ, जिम्मेवारी थपेको फिल भन्छ। आज बेबीलाई यसरी खेलाउने भनेको, बेबी त मम्मीकै पेटभित्र बस्ने गरे।
आउनु मानेन?
थाहा छैन, आउनु पनि सक्छ। भर्खर बिहान 10 बज्दैछ।
अनि बेबीको हार्टबिट सुन्दा कस्तो फिल भन्छ?
एकदम रमाइलो फिल भइरहेछ, आफ्नै हार्टबिट चलेको जस्तो भइरहेछ।
पिस फिल भइरहेछ?
Piece feel.
हो।
तिमीलाई कस्तो भन्छ तिमीलाई?
मलाई एकदम रमाइलो लागिरहेको छ। मलाई डर भन्ने कुरा ठिकै छैन, कहिले बेबी आउँछ भनेर चाहिँ वेट गरिरहेको छु। एकदम ह्याप्पी छु, गेङ्की छु। अहिलेसम्म केही त्यस्तो गाह्रो पनि भएको छैन। बेबी चाहिँ कहिले आउँछ भनेर चाहिँ वेट गरिरहेको छु। आज त चरेक चरेक गरेको।
गाइस, जापानमा धान यसरी काटेर स्याहार्दो रहेछ।
अहिले चाहिँ हामी हस्पिटलमा चेकअप सकेर घर फर्किँदै। अब लागेको छ।
डेट हो, तर आज डेलिभर भएन। केही टाइम अझ वेट गर्नुपर्ने भयो।
अझै बेबीलाई वेट गर्नुपर्ने रे अलि दिन। कति दिनसम्म वेट गर्नुपर्ने थाहा छैन, तपाईँहरूलाई अपडेट गर्दै गर्छौँ। भोक लागिरहेको छ, अब घर गएर गरम गरम भात खाने हो। को को हुनुहुन्छ बेबी आउने बेलासम्म पनि भोक लागेर खान रुच्नेहरू चाहिँ म जस्तो हुनुभएको छ अरे आज। बेबीलाई गेन्की राख्नुलाई चाहिँ खानुपर्छ नि, होइन? यहाँ चाहिँ बाटो बन्दै गर्नाले वेट गर्नुपर्ने भयो। 2 मिनट, 2.5 मिनट नै छ नि। सिस्टम भन्ने सिस्टम हो के। पत्तायामा घुम्न आउनु है। राम्रो बिल्डिङ छ, बिल्डिङको चाहिँ डिजाइन चाहिँ राम्रो लाग्छ। अर्काको ठाउँमा भए पनि नेपालको भाइब्स चाहिँ आउँछ। कति मजाले धान पाकिरहेको छ, बर्खाभरि दुःख गरेर अहिले सुन जस्तो त धान भित्राउनु पाउँदा त है कस्तो मजा आउँछ। कति राम्रो फलिरहेको छ हौ, मनै आनन्द हुने क्या हरियालीमा। भट्ट पो हो क्या हो यो त? कस्तो मजाले पाकिरहेको छ। पहाडी चाहिँ म। कस्तो मनै आनन्द आउने। ल, जापानमा चाहिँ धान यसरी सुकाइँदो रहेछ है, काटेर चाहिँ पुरा। यो के बनाएको हो? ए, बाँसको पो रहेछ, म त फलामको होला भनेको। यस्तो मजाले यसरी बनाएर सुकाउँदो रहेछ धान चाहिँ। नेपालमा चाहिँ पुरा कुन्यो लगाइन्छ, यहाँ चाहिँ यसरी सुकाउने रहेछ। अब चाहिँ हामी रुममा आइपुग्न लागिसक्यौँ। यता चाहिँ हल्का पानी पर्ला जस्तो गरेछ, छाँटकाँट त देखाएको छ, तर पानी चाहिँ पर्न चाहिँ सक्छ कि सक्दैन।
घाम पानी, घाम पानी स्यालको बिहा रहेछ।
घाम पानी, घाम पानी स्यालको बिहा। हामी पहिला पहिला त्यही भन्थ्यो नि। त झन् ठुलो पर्दै गयो त पानी। यो चाहिँ कोको गाउँको एसियाहरूको त।
कोको। कोकोसे भनेको चाहिँ अन्य विद्यार्थी।
अहिले चाहिँ हामी घरमा आइपुग्यौँ, पानी पनि आइपुग्यो, हामी पनि आइपुग्यो। अहिले चाहिँ गाडीलाई पार्किङमा, अहिले चाहिँ कारलाई पार्किङ गऱ्यौँ। अब चाहिँ हामी रुममा जाने र हामी बस्ने ठाउँको वरिपरि चाहिँ यस्तो छ, आनन्द हरियाली। फाइनल्ली हस्पिटलबाट नै आइसक्यौँ। अब चाहिँ हामी रुममा जाने, माम खाने। भोका छ, भोका छ।